जो विचारिए एक वचन तो अलगा थये पासे थिकेम दिजे प्रदक्षिणा रातने दिन। किजे फेरो सुफल धन धन, किजे फेरो सुफल धन धन। दिवे टाल्यो ज्यारे सुन्न सुहाग, त्यारे पतंग पाम्यो वैराग। का झम्पा बिओल वे आग, का कायनो करे त्याग। जुओ जीवतण एरित नव छोडे अंधेरने प्रीत। धनी अमार अक्षरातीत अमे तोइ न सम्झा पतित, अमे तोइ न सम्झा पतित। सच्चिदानन्द पार ब्रह्म की जय। सम्पूर्ण प्राणधार सुन्दर साथजीको श्री चरणमा कोटि कोटि प्रणाम गर्दै सबैलाई आजको प्रशिक्षण क्लासमा हार्दिक स्वागत गर्छु। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट यो दैनिक रूपमा प्रसारण भइरहेको छ अनलाइनको माध्यमबाट, र यसलाई यहाँले बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्म गुगल मिटमा प्रत्यक्ष अनि बिरहीन भानुको अफिसियल युट्युब च्यानलमा जुनसुकै बेला सुन्न सक्नुहुनेछ। आउनुहोस्, चौपाईको चिन्तनलाई अगाडि बढाउँ। हामी रास ग्रन्थमा मोहजलको प्रकरणको चिन्तन गर्दैछौँ। प्रकरण 1 चल्दैछ। प्रकरण 1 को 54वटा चौपाईलाई हामीले चिन्तन गरिसकेका छौँ। 55 नम्बरको चौपाईदेखि अगाडि बढौँ। त्यहाँ आशिक र मासुकको सम्बन्धको परिचय गराइएको छ। मैले यो विषयमा हिजो पनि थोरै प्रकाश पारेको थिएँ, दीपक र पतंगको सम्बन्ध भनेर, किनकि धेरै ठाउँमा प्रणयजी महाराजले यो प्रसङ्गलाई लिनुभएको छ। पहिले यो 55 नम्बरको चौपाई हामी चिन्तन गर्नेछौँ। 55 र 56 नम्बरको चौपाई दुवै चौपाई रिलेटेड छन्, यानि कि सम्बन्धित छन्। त्यस कारणले गर्दा यो चौपाईलाई चिन्तन गरेपछि अनि यसमा अन्य चिन्तनहरू पनि हामी केही प्रसङ्गहरू अन्य ग्रन्थहरूबाट ल्याएर पनि यस विषयमा अगाडि बढ्नेछौँ। दिवे टाल्यो सुन्न ज्यारे सुन्न सुहाग, त्यारे पतंग पाम्य वैराग। शब्दार्थपट्टि जाउँ है पहिले। दिवे भनेको दीपक, दीपक भनेको दियो, बत्ती। दीपक, दियो, बत्ती, यो सबैलाई लिनुहोस्। दिवे, दियोले अथवा दीपकले टाल्यो भनेको हटायो। ज्यारे जब सुन्न भनेको शून्य, सुन्न भनेको शून्य, ब्राकेटमा रात्रि। सुहाग भनेको आनन्द। रात्रिको आनन्दलाई दीपकले जब हटायो। अब यसमा के कुरा लेखेको छ भने नि, रात्रि अँध्यारो भनेको पतंगको यानि कि पुतलीको प्रेमी हो। पुतलीले कसलाई प्रेम गर्छ अरे? शून्य अथवा रात्रि अँध्यारोलाई। अनि त्यो अँध्यारोमा ऊ आनन्दित भएर बसिरहेको बेलामा दियो बले पछाडि त खलबल मच्यो नि त।
उसको आनन्दमा हनन भयो कि भएन? हो, शत्रु भयो नि त अब आफ्नो प्रियको, आफ्नो प्रियतमलाई दुःख दिनेवाला शत्रु हो कि होइन? दुश्मन हो कि होइन? हो। अन्धकारलाई, अन्धकारको आनन्दलाई जब बत्तीले हटाइदियो त्यारे तब पतङ्ग पाम्यो वैराग। पतङ्ग भनेको पुतली, त्यो बत्तीमा झुम्मिने पुतली है त, बगैँचामा उड्ने पुतली होइन। जस्तो बत्ती कुनै कुनै बल्ब बालेको बेलामा पनि एकदम किरामिरा आएर झुमेको हुन्छ नि, हो त्यसलाई भनेको पतङ्ग। छिचिमिरा जमिनबाट निक्लेर उडे भने बत्तीमा आएर झुम्मिन्छन्, अनि त्यही कमिला हुन्छ, फेरि प्वाख झरे पछाडि हिँड्छन् पनि। त्यारे पतङ्ग पामियो भनेको पायो, वैराग भनेको विरह, वैराग भनेको वैराग्य, वैराग्य बराबर विरह। उसलाई विरह उत्पन्न भयो, क्रोध जनित विरह है, क्रोध जनित विरह उत्पन्न भयो उसलाई। अब उसँग दुईवटा प्रतिक्रियाका शैली छन्। या त उसले कहाँ भनेको या त कहाँ भनेको ए भनेको होइन है नेवारी भाषामा, कहाँ भनेको या त झम्पाबी ओलबे आग, झम्पाबी भनेको हाम फालेर, ओलबे निभाइदिन्छ, आग आगो बत्तीलाई या त हाम फालेर उसले निभाइदिन्छ। कहाँ या त कायानो शरीरको, कायानो भनेको शरीरको, करे गर्दछ त्याग, त्याग आफ्नो शरीरको त्याग गर्छ। या त उसले हाम फालेर बत्ती निभाउँछ या त आफ्नो शरीरलाई त्यागिदिन्छ। उसँग यी दुईवटा विकल्प छन्। दृष्टान्त बुझ्यो नि? जब अँध्यारोमा बत्ती बलिरहेको देख्छ पतङ्गले, उसमा विरह उत्पन्न हुन्छ। उसले या त हाम फालेर त्यसलाई निभाइदिन्छ या त जलेर भस्म हुन्छ। उसँग दुईवटा विकल्प छन्। अब यसमा थोरै चिन्तन गरौँ, किन उसले त्यसो गरेको भन्दाखेरि मैले हिजो थोरै भूमिकाको रूपमा भनेको छु। आफ्नो प्रेमीसँग रहँदाको बखतमा उज्यालो आइदिँदाखेरि सुहागमा खलबल मचेर उसले त्यसको प्रतिकार गरेको हो। यानि कि पतंग भनेको आशिक हो, अन्धकार भनेको मासुक हो। आशिक र मासुकको कुरा बाणीमा ठाउँ ठाउँमा आउँछ, प्रेमी र प्रेमिकाको सम्बन्धको कुरामा। अब म यसैको विषयमा थोरै आशिक र मासुकको विषयमा थोरै चर्चा गर्न चाहन्छु। मैले आशिकी धर्म भन्ने विषयमा रायगढमा एउटा हिन्दीमा प्रवचन पनि गरेर राखेको थिएँ, युट्युबमा पनि होला सम्भवतः या फेसबुकमा कता छ। आशिक भनेको त्यो हो जो अत्यन्तै प्रेम गर्छ कसैलाई, मासुकलाई।
जो अत्यन्त प्रेम गर्छ, जसमा अधिक धेरै चाहत छ, जो मासुक बिना एक पल पनि रहन सक्दैन, ऊ आशिक हो। आशिक भनेको प्रेम, प्रेमी है, प्रेमी। अब यहाँ राज्य र सखीहरूको सम्बन्धमा चाहिँ आशिक भनेको प्रेमिका र मासुक भनेको प्रेमी भन्ने विषयको व्याख्या हुन्छ। अब एकैछिन मैले राज्य, श्यामाजी र सखीको सम्बन्धलाई तटस्थ राखेर व्याख्या गर्दैछु। राज्य र सखीहरूको सम्बन्धमा हेर्ने हो भने राज्य मासुक हो, सखीहरू आशिक हुन्। त्यसो भन्दाखेरि प्रेमी र प्रेमिकाको सम्बन्धको विषयमा भन्यो भने राज्य प्रेमी हो, सखीहरू प्रेमिका हुन् भन्दाखेरि आशिक भनेको प्रेमिका रहेछन् भन्ने कुरा बुझिन्छ। तर एउटा म त्यहाँसम्म पुगिसकेको छुइनँ। अहिले हजुरले के लिनुहोस् भने आशिक भनेको जसले अधिक प्रेम गर्छ ऊ आशिक हो। प्रेमी र प्रेमिकाको भाषा अहिले नल्याउँ, यहाँ पात्रमा पट्टि नजाउँ, विषयमा जाउँ। आशिक भनेको जसले अतिशय प्रेम गर्छ, जसमा अधिक चाहत छ अनि आफ्नो मासुकको लागि आफ्नो जीवन समर्पण गर्न सक्छ, ऊ आशिक हो। जस्तै उदाहरण दिनु पर्दाखेरि नदी आशिक हो, सागर चाहिँ मासुक हो। नदीलाई किन आशिक मानियो त भन्दाखेरि नदी दौडिन्छ नि, पहाडसँग टक्राउँछ, ऊ बगि नै रहन्छ तर रोकिँदैन, किनकि उसको गन्तव्य कहाँ हो? सागर हो। सागर नपुगेसम्म ऊ अथक बनेर बिना रोकटोक निरन्तर बाधाहरूलाई छिचोलेर ऊ बगि नै रहन्छ। तसर्थ नदी आशिक हो, सागर भनेको मासुक हो। जसको प्रेम जो प्रति समर्पित छ ऊ मासुक हो। मैले आशिकको परिभाषा पनि थोरै भने। अब मासुक भनेको के हो त भन्दाखेरि जो अतिशय प्रिय छ ऊ मासुक हो। अधिक भन्दा अधिक जो प्रिय लाग्छ उसलाई मासुक भनिन्छ। प्राणभन्दा पनि प्यारो भन्ने गरिन्छ नि, हो, अतिशय प्रिय, त्योभन्दा प्रिय अर्को कुनै छँदै छैन। जस्तो ललिताबाईले महामती श्री प्राणजी महाराजप्रति जो एउटा भावना व्यक्त गर्नुभएको छ, वाणीमा आउँछ, म त्यसलाई थोरै यहाँ कोट गर्न चाहन्छु। वारी रे वारी मेरे प्यारे, वारी रे वारी, टुक टुक कर डारो यातन, ऊपर कुंज बिहारी रे वारी, वारी रे वारी मेरे प्यारे, वारी रे वारी। वारी रे वारी मेरे प्यारे, हे मेरो प्यारे, हे मेरो मासुक, वारी वारी म समर्पित हुन्छु। टुक टुक कर डारो यातन, टुक्रा टुक्रा गरेर मेरो शरीरलाई यहाँ हजुरप्रति समर्पित गर्न चाहन्छु। उपर कुञ्ज बिहारी, कुञ्ज बिहारी रास श्रवण गर्नेवाला तपाईँ नै हुनुहुन्थ्यो मेरो प्यारे प्राणनाथ, मेरो मासुक। तपाईंप्रति मेरो यस शरीरलाई टुक्रा टुक्रा गरेर समर्पण गर्न चाहन्छु। भन्न खोजेको के हो त भन्दाखेरि ममा त्यति धेरै समर्पणको चाहत छ कि मैले मेरो शरीरलाई टुक्रा टुक्रा गरेर दिएँ भने पनि मेरो भावनालाई त्यसले प्रतिनिधित्व गर्न सक्दैन। टुक टुक कर डारो यातन ऊपर कुञ्ज बिहारी। त्यही भएर कोटवेर ललिता कुर्बानी भनेर आउँछ क्या भरे करोडौँ पटक ललिता आफ्नो कुर्बानी दिन्छन्। कसलाई भन्दाखेरि आफ्नो मासुकलाई। किन भन्दाखेरि उनी आशिक हुन्। हो, यो आशिक र मासुकको यो सम्बन्ध। आशिक भनेको जसले अधिक प्रेम गर्छ ऊ आशिक हो। मासुक भनेको जो अधिक प्रिय छ ऊ मासुक हो। हजुरको जीवनमा, व्यावहारिक जीवनमा पनि, लौकिक जीवनमा पनि हजुरको अतिशय प्रिय जो छ ऊ हजुरको मासुक हो, मासुक हो। यो एउटा सम्बन्धको कुरा, आशिक र मासुकको परिभाषाको मैले कुरा गरेँ। अब यस सम्बन्धलाई लिएर महामती श्री प्राणनाथजी महाराजले के भन्नुभएको छ भन्दा किरन्तन ग्रन्थमा, इन विध कही संसार में धनी रञ्चक दिलासा दे, टुक टुक हो जाए फना सब अंग आशिक के। के भन्नुभयो भन्दा संसारमा एउटा कहावत के छ भन्दा संसारमा है, संसारको कुरा के आफ्नो मालिकले थोरै मात्रै आश्वासन आफ्नो सेवकलाई दियो भने मालिकको प्रति ती सेवकहरू टुक्रा टुक्रा हुन्छ। जस्तो हजुरले रामायणलाई चिन्तन गर्नुभएको छ भने हनुमानजीको समर्पण, सुग्रीवजीको समर्पण, अङ्गद आदि बानर वीरहरूको रामचन्द्रप्रतिको समर्पण, संसारको जीवहरूले आफ्नो मालिकप्रति कति वफादारिता निभाएका छन् भन्ने कुरा ठाउँ ठाउँमा प्रमाणको रूपमा हामीले चिन्तन गर्न सक्छौँ। यो सेवकले आफ्नो मालिकप्रति गरेको समर्पण। सुग्रीवले के भने, के प्रतिज्ञा गरे त भन्दाखेरि सुग्रीवको जीवनमा श्रीरामजीले कृपा गर्नुभयो अनि भन्नुभयो, रावण चाहे पातालमा बसेको किन नहोस्, स्वर्गमा बसेको किन नहोस्, पानीभित्र लुकेको किन नहोस्, सीताजीलाई जहाँ लगेर उसले राखेको होस्, उहाँलाई सकुशल फिर्ता नल्याइकन म विश्राम गर्दिन भनेर सुग्रीवजीले भन्नुभएको छ। भलै उहाँ सेवक त होइन, साथी हो, किनकि श्रीरामले उहाँलाई साथीको भूमिकामा राख्नु भएको छ। त यी कुराहरू पनि हामीले रामायण पुराण आदिमा सुनेका छौँ कि मालिकप्रति इमान्दार हुनुपर्छ, वफादार हुनुपर्छ र आफूलाई गुण गर्नेलाई कहिल्यै अवगुण गर्नु हुँदैन भन्ने भएकोले गर्दाखेरि आफ्नो अवगुणी मालिकको लागि उसको अवगुण देख्दा देख्दै उसैको पक्षमा रहेर पनि आफ्नो जीवन दान परित्याग गर्ने वीरहरू पनि छन्। जस्तो महाभारतको कुरा गरौँ, भीष्म पितामह कौरवहरू खराब हुन् थाहा थियो, भीष्म पितामहलाई कौरवहरू खराब हुन् भन्ने थाहा थियो, द्रोणाचार्य कृपाचार्य सबैलाई थाहा थियो कौरवहरू नै गलत हुन् भन्ने कुरा। स्वयं कर्णलाई पनि थाहा थियो कि कौरवहरू गलत छन् भन्ने कुरा। कर्णले दुर्योधनको लागि आफ्नो जीवन समर्पण गरे, के गुणको लागि भन्दाखेरि कर्णलाई एउटा सभामा लज्जित हुनबाट बचाएकोले गर्दाखेरि त्यो गुण कहिल्यै पनि कर्णले भुलेन, नत्र भने कौरव पक्षमा जानुपर्ने उनको कुनै जरुरत थिएन। कुन्तीका उनी पुत्र थिए। एक सभामा चाहिँ रङ्गशालामा धनुषको प्रतिस्पर्धा भइरहेको थियो, धनुष बाणको। त्यति बेला अर्जुनलाई परास्त गर्ने, अर्जुनसँग टक्कर लिनेवाला कोही थिएन, किन द्रोणाचार्यको सबैभन्दा उत्कृष्ट शिष्य अर्जुन थिए र उनको धनुर्विद्या र धनुर्कलामा टक्कर दिने, बराबरी गर्ने कोही पनि नभएको अवस्थामा त्यति बेला कर्ण उठे, म गर्छु यिनको मुकाबिला, यिनीसँग म प्रतिस्पर्धा गर्छु भन्दाखेरि तिमी त सुतका पुत्र हौ, तिमीलाई अधिकार छैन, राजा महाराज राजकुमारहरूलाई मात्रै अधिकार छ, हैसियतै मिलेन, कसरी युद्ध गर्छौ भनेर उनलाई तिरस्कार गरिएको थियो त्यो सभामा। त्यति बेला दुर्योधनले अर्जुनलाई, अर्जुनको जुन एउटा लोकप्रियता, सबैको वाहवाही, सबैबाट प्रशंसित भइरहेको अवस्थाको कारणले गर्दाखेरि अर्जुनलाई टक्कर दिनेवाला यो कर्ण हो भन्ने कुरा उसलाई थाहा थियो। अनि त्यहाँबाट एउटा अङ्ग भन्ने देशै दिएर दुर्योधनले त्यसको राजा बनाइदिएको थियो। अङ्ग भन्ने देश दिएर कर्णलाई राजा बनाइदिए पछाडि त कर्ण त अब राजा भए। राजा राजकुमारले त राजकुमारसँग अब द्वन्द्व युद्ध गर्न सक्ने भयो नि त। हो, यो गुणले गर्दाखेरि उनले दुर्योधन जस्तो पापीलाई साथ दिएर इन विधकै संसारमा धनी रञ्चक दिलासा दे, टुक टुक हो जाए फना सब अङ्ग आशिक के भन्ने चौपाईको विषयमा केही म दृष्टान्त प्रस्तुत गर्न गइरहेको छु। अहिले मैले भर्खरै कर्णको उदाहरण दिएँ। उनले अन्तिमसम्म साथ दिए आफ्नो साथी अथवा आफ्नो स्वामीको लागि भनेर। त यस्तो खालको सम्बन्धमा बस्नेहरू संसारमा धेरै उदाहरण छन्। यो त मान्छेको कुरा भयो। प्राणनाथजी महाराजले कीट पतङ्ग पंक्षीको कुरा पनि उदाहरणको रूपमा जोड्नु भएको छ। जस्तो प्राणनाथजी महाराज स्वयंले दिनुभएको एउटा दृष्टान्त छ, दोनी पंक्षी बिछुआ ना सह सके वह आगे ही उड़े अरबा गिरत है आकाश से होते पुर्जा पुर्जा भनेर श्रृङ्गार ग्रन्थमा भन्नुभएको छ। दुनियाँमा एउटा पंक्षीले अर्को पंक्षीको वियोग सहन गर्न सक्दैन। जोडी पंक्षी छन् भने आफ्नो जोडी मध्ये एउटा मर्यो भने अर्को जिउँदो बस्दैन, ऊ आकाशमा उड्नै छोडिदिन्छ, तल धरतीमा पछारिन्छ, आत्महत्या गरेर मर्छ। यो पंक्षी, यस्ता पंक्षीहरू पनि दुनियाँमा रहेछन्, एकले अर्कालाई प्रेम गर्ने। मैले एउटा डल्फिन माछाको कुरा सुनेको थिएँ। त्यो एउटा डल्फिन माछालाई तालिम दिन भनेर एकजना महिला प्रशिक्षकलाई नियुक्त गरियो र त्यो महिला प्रशिक्षकसँग त्यो डल्फिन माछाको आसक्ति भयो अरे। जब ती प्रेम प्रशिक्षिकाले छोडेर गइन्, डल्फिनले आत्महत्या गर्यो भनेर प्रमाणित गरिएको थियो। किन त भन्दाखेरि डल्फिनले पानी बाहिर नआइकन सासै लिन सक्दैन। अनि ऊ कैयौँ दिनसम्म चाहिँ खोजी गरियो अरे आफ्नो प्रशिक्षकलाई नि, माछाले जसले तालिम दिएको थियो उसलाई। उनी त अब आफ्नो प्रोजेक्ट सकेर फर्केर आइहालिन्। धेरै दिनसम्म उसले खोजी गर्यो। उसले अनेक प्रकारको हरकतद्वारा विरह गरेको छटपटीको कुरा देखायो। अनि एक दिन चाहिँ त्यो पानीको यति गहिराइमा गयो, सास लिनको लागि भनेर ऊ माथि आउँदै आएन अरे, गहिराइमै बसिरह्यो, किनकि बाहिर नआइकन त डल्फिनले सास फेर्न सक्दैन। अनि त्यहाँबाट डल्फिन माछाले आत्महत्या गरेको भनेर त्यहाँका कर्मचारीहरूले त्यो खालको रिपोर्ट दिनुभएको थियो। त्यो पनि एउटा घटना छ, यस्तो खालको प्रेम। अब अर्को एउटा घटना जापानमा कुकुरको पनि घटेको पाइएको छ र त्यो कुकुरको मूर्ति नै बनाइएको छ। त्यो कुकुरको नाम हो ह्याचिको, जापानको कुकुर है।
त्यो कुकुरले चाहिँ के गरेछ भन्दाखेरि आफ्नो मालिकको लागि 9 वर्ष पर्खेछ। कहाँ भन्दाखेरि रेल स्टेसनमा गएर। मालिक कतै गएको थियो रेल चढेर, अनि मालिक फर्किने बाटो हेरेर 9 वर्षसम्म निरन्तर प्रतीक्षा गरेर बसिरह्यो। मालिक त फर्केर आएन, अनि उसले पर्खिँदा पर्खिँदै उसको मृत्यु भयो। र त्यो कुकुरको मूर्ति बनाएको छ नि जापानमा, ह्याचीको भन्ने कुकुर, त्यो नामले। अहिले हजुरले गुगलमा खोज्नुभयो भने त्यसको विषयमा जानकारी छ। अब कुकुर कति वफादार इमान्दार हुन्छन् भन्ने कुरा त एउटा इमान्दार वफादार प्राणी भनेर मानिएकै छ नि त। त यी जो चेतना स्तर जसको छैन, जो मानव होइनन्, यिनीहरूले पनि सम्बन्धलाई कति परिपक्व दरिलो सुदृढ ढङ्गबाट निभाउँदा सक्दो रहेछन् भन्ने कुराको केही उदाहरणहरू। हुन त पशुपक्षीबाट सिक्ने पाठ त धेरै छ। चिलले के गर्दो रहेछ भन्दाखेरि, चिल हुन्छ नि बाज, उसको आयु भनेको 70 वर्षको हुँदो रहेछ। अनि 40 वर्षको उमेर भइसके पछाडि उसको चुच्चो चाहिँ भद्दा हुँदो रहेछ, भारी नै। अनि पखेटाहरू पनि भारी, अनि खुट्टाका पन्जाहरू पनि भुत्ते भएर अब ऊ राम्रोसँग उड्न पनि सक्दैन, शिकार गर्न पनि सक्दैन, समाउन पनि सक्दैन। अब उसँग एउटा विकल्प छ, के त भन्दाखेरि या त भोकले तडपेर मर्ने, या त आफूलाई सुधार गर्ने। किनकि ऊ 40 वर्षको मात्रै हुँदैछ, 30 वर्षको आयु त उसको बाँकी छ। अनि त्यति बेला त्यो चिलले के गर्दो रहेछ भन्दाखेरि गएर एउटा ढुङ्गामा आफ्नो चुच्चोलाई बजारेर बजारेर चुच्चो भाँच्दो रहेछ क्या। खुनले लतपत भएर कति दुख्छ होला उसको चुच्चो भाँच्दाखेरि, उसलाई आफैले आफ्नो लागि गर्दाखेरि। अनि त्यो कष्टलाई सहेर चुच्चो भाँचे पछाडि जब नयाँ चुच्चो आउँछ नि, एकदम इनर्जेटिक बलियो तेजिलो चुच्चो आउँदो रहेछ उसको। अनि त्यो चुच्चोले उसको पखेटा जति सबै लोच्दै फ्याँक्दै लोच्दै फ्याँक्दै गरेर सबै पखेटा फालिदिँदो रहेछ पुरानो। त्यति बेला उसलाई कति दर्द होला, तर उसलाई त्यो सहन गर्छ। त्यति मात्रै होइन, आफ्नो खुट्टालाई पनि बजारेर बजारेर सबै त्यो खुट्टाको नङहरू भाँच्दो रहेछ पुरानो काम नलाग्ने। जब नयाँ आउँछ नि, अब नयाँ चुच्चो पनि आयो, नयाँ पखेटा पनि आयो, नयाँ नङ्ग्रा पनि आयो, अनि फेरि उसले पछाडिको 30 वर्षको जीवन चाहिँ जिउँदो रहेछ। हेर्नु त, चोटलाई जसले सहन गरेर बाँच्न र बस्न सक्यो नि, उसले नै जिन्दगी जिउँदो रहेछ नि त यथार्थ रूपमा त। यो कुरा चाहिँ त्यो चिलको जीवनीबाट थाहा हुँदो रहेछ। प्राणधार सुन्दर साथजी। तसर्थ अब यसै सन्दर्भमा अर्को एउटा कुरा याद आयो मलाई। त्यो शिल्पकारले मूर्ति बनाउँदै जाँदाखेरि उसले छिनो र मार्तलले हिर्काउँछ, अनि हिर्काउँदै जाँदाखेरि जुन ढुङ्गा टुट्छ नि त्यो ढुङ्गालाई उसले छोडिदिन्छ, अनि जुन ढुङ्गाले त्यसलाई सहन गर्छ उसलाई चाहिँ आकार दिन्छ, उसले मूर्ति बनाउँछ। अनि जो टुटेको ढुङ्गा छ नि उसले यसो विचार गर्छ, एउटा मूर्ति त तयार भयो, यो फुटेको ढुङ्गालाई पनि लिएर जानु पर्यो भनेर जाँदो रहेछ। अनि जुन टुटेको थिएन उसलाई मूर्ति बनाएर प्राण प्रतिष्ठा गरेर उसलाई अभिषेक दिएर पूजा गर्न थाल्छन्। अनि जुन चोट सहन गर्न नसक्ने ढुङ्गा थियो नि त्यसलाई चाहिँ त्यही मूर्तिको अलिक कुनापट्टि लगेर राखेर अनि यो मूर्ति त बनेन, नरिवल फुटाउन काम लाग्छ भनेर त्यो ढुङ्गालाई राखिदिँदा रहेछन्। अनि एक समयको उसले चोट सहन गर्न सकेन, ऊ कुनामा थुप्रियो। जसले एक समयको चोटलाई सहन गर्न सक्यो ऊ मूर्ति बनेर पूजित भयो।
र चोट सहन गर्न नसक्ने ढुङ्गाले चाहिँ अब नरिवल फुटाउँदाखेरि जीवनभर चोट सहेर बस्नु पर्यो। त यी कुराहरू जिन्दगी जीवन जिउने कलासँग सम्बन्ध राख्ने विषयहरू हुन्। तसर्थ मैले यी कुराहरू आउट अफ सिलेबस भए पनि मैले भने, किनकि प्रसङ्ग त्यही चलिरहेको छ। अब यी कुरा त पशुपक्षीका भए। इन विध कै संसारमै धनी रञ्चक दिलासा दे, टुक टुक हो जाए फना सब अङ्ग आशिक के भन्दा अब प्रेमी र प्रेमिकाको कुरा गर, मानवको कुरा गर्नु, पशुपक्षीको कुरा सकियो। अब पशुपक्षीको कुरामा यो पुतलीको कुरा त सकेको छैन, यो प्रसङ्ग चल्दैछ, म यसमा नै आउँछु एकछिनमा। प्राणनाथजी महाराज स्वयंले शशि र पुन्नु दुईजना प्रेमी र प्रेमिकाको उदाहरण दिनुभएको छ। शशि राजकुमारी, पुन्नु एउटा गोठालो। उहाँहरूको बीचको एउटा प्रेम सम्बन्धमा वियोगान्त घटना के घट्यो त भन्दाखेरि दुईजनालाई अलग गरियो समाज व्यवस्था आदिले। तब आफ्नो प्रेमीको यादमा पुन्नु यसरी तडपिन् कि उनी भन्छन्, ससै सोभी यौकै मै हाथौं अपन मार, पुन्नु की बधाई में देऊ कोट शिर उतार। मेरो पुन्नुको कसैले खबर मात्रै दिन्छ भने पनि म करोडौं पटक मेरो शिर काटेर उसलाई समर्पण गर्न म तयार छु, खबर दिनेवालालाई भने उनको समर्पण स्वयं पुन्नुप्रति कति थियो होला भन्ने कुराको सजिलै अनुमान गर्न सकिन्छ। यो कुरा हामीले सुनिरहेका छौँ। त यो प्रकारको सम्बन्ध आशिक र मासुक बीचको हुन्छ। आशिक र मासुक बीचमा यो सम्बन्ध रहन्छ। त यी तमाम उदाहरणबाट के थाहा पाइयो त भन्दाखेरि आशिक जसले अधिक प्रेम गर्छ ऊ आशिक हो, जो अतिशय प्रिय छ ऊ मासुक हो। यसैको बीचमा राज्य महाराजले परमधाममा अहिले आएर प्रेम संवादको बीचमा के भनिदिनु भयो त भन्दाखेरि, हे सखीहरू, तिमीहरू मेरा मासुक हौ र म तिमीहरूको आशिक हौँ। यो भने पछाडि गडबडी सुरु भयो। हक्क आशिक हादियाका और आशिक रोन ए हक्कका सुकुन क्यों सहे बन्दे मोमिन। राज्य महाराजको यो वचन सखीहरूलाई कसरी सहन गर्नु, उनीहरूले सुन्नै सकेन। राज्यले आफूलाई आशिक भनेर आफूलाई मासुक पारेकोमा त्यो हुनै नसक्ने कुरा। जस्तो संसारमा पनि जुन गुरुजी भनेर आफूले श्रद्धापूर्वक पुजेर जसको चरणमा हामी शिर राखेर आइरहेका छौँ नि, उनी गुरुजीले आएर आफ्नो चरणमा प्रणाम गर्न थाल्नुभयो भने सहन हुन सक्छ। एउटा उदाहरण, राज्य महाराजले आफूलाई आशिक भन्नुभयो, तुम तहकिक मेरे मासुक मै तुम्हारा आशिक, म आशिक हूँ, आशिक मेरो नाम रुहल्ला, आशिक मेरो नाम। हे श्यामाजी, हे सखीहरू, म आशिक हूँ। त यो त सुन्न नसक्ने कुरा हो। त तपाईँ कसरी आशिक हुनुभयो, हामी कसरी मासुक, हामी पो आशिक हौँ त, हामी पो बढी प्रेम गर्छौँ त हजुरलाई राज्य महाराज। यो प्रकारको संवादले संसारमा आउनु पर्यो। कुरा त त्यही आशिक मासुकको झगडा हुन त स्वभावले राज्य महाराज मासुक र सखीहरू आशिक हुनु स्वभावले, तर आज आएर राज्यले भन्नुभयो म चाहिँ आशिक हुँ। यो कुरा सखीलाई सहन हुन सकेन, सहन हुन सकेन। त यही त सृष्टि बन्ने महाकारण बनिदियो आशिक मासुकको झगडा, यो गोप्य संवाद। यो कारणले गर्दाखेरि प्राणधार सुन्दर साथी, अब हेर्नुहोस् 55 नम्बरको चौपाईमा कहाँ झम्पाबे ओलबे आ कहाँ कायनो करे त्या, या त गएर बत्तीलाई निभाइदिन्छ या त आफ्नो देहलाई उसले परित्याग गर्छ। केले? पुतली पतंगले। कलश ग्रन्थमा यही प्रसङ्गलाई पतंगकै पतंगको कहाँ रैया तु सोए, मै देखियाए दीपक चल देखाउँ तोए। एउटा पतंगले अर्को पतंगलाई गएर भन्छ अरे, अरे त सुतेर बस्या छस्, किन सुत्छस् यसरी? थाहा छ मैले दीपक देखेर आएँ, दीपक हिँड तँलाई पनि म देखाइदिन्छु, हेर्न चाहन्छस् भन्दाखेरि अर्को पतंगले के भन्छ अरे? अर्को पतंगले के भन्छ भन्दाखेरि के ओ दीपक नै या तो पतंग नाए, पतंग कहे तिनको जो दीपक देख झम्पाए। अरे मलाई त शङ्का पो लाग्यो तिम्रो कुरा सुनेर साथी, किन तिमीले पक्कै पनि झुटो बोल्दैछौ। के झुटो बोले? अनि अहिले भर्खरै भनेको होइन मैले पतंग देखेर आएँ भनेर? हो, सत्य कुरा। कहाँ कसरी सत्य हुन सक्छ? मलाई त लाग्छ तिमी पतंग नै होइनौ, या त तिमीले त्यो देखेको दीपक नै थिएन। किन? अनि तिमी साँच्चीकै पतंग हौ र त्यो दीपक देखेको भए यसरी तिमी आउँथ्यौ त? या त तिमीले त्यसलाई निभाएर आउँथ्यौ, निभाएर आएको पनि हेर हेर दीपक हेर्न जाउँ भनेर तिमीले थोडी देखाउन भनेर भन्थ्यौ, या त आफू जलेर भस्म हुन्थ्यौ, यसरी मैले दीपक देखेँ भन्दै थोडी आउँथ्यौ। अब त्यो पतंगमाथि हाँसी हुन्छ, पतंग भएर पतंगले दीपकको शुद्धि दिन आएको तिमी, हा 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 हा। जस्तो एउटा नुनको मूर्तिले चाहिँ आएर मैले सागरको गहिराई नापेर आएँ भनौँ भने त्यो कुरा कसैले पत्याउँछ? तिमी साँच्चीकै नुनको मूर्ति हो भने सागरको गहिराई कसरी नाप्यौ? ल नाप्यौ त नाप्यौ, फर्केर कसरी आयो? हो, यो प्रकारको उपहास हुन्छ। त पतंगको यानि कि पुतलीको स्वाभाविक धर्म के हो भन्दा उसमा कुर्बान हुने। कुर्बान किन हुने? आफ्नो सुहागमा खलबल मचेको भनेर उसलाई निभाउनको लागि जाँदा, प्रतिकार गर्न जाँदाखेरि या त उसलाई निभाउने या त आफूलाई भस्म गर्ने, उसँग त्यही त दुईवटा उपाय छ। अब यो उदाहरण प्रस्तुत गरेर अगाडि भन्नुहुन्छ 56 नम्बरमा, जो जीवतणी एरित नव छोडे अन्धेरे प्रीत, धणी अमारो अक्षरातीत तोय अमै तोय न सम्झा पतित। हेर, जीवको त यस्तो रीति छ, उसले एउटा पतंगले अन्धकारसँगको आफ्नो प्रेमलाई कदाचित छोड्न सकेन। हाम्रो धनी अक्षरातीत हुनुहुन्छ, तैपनि हामीले त्यो कुरालाई सम्झिन सकेनौँ, हामी कति पतित भएछौँ। हाम्रो धामधनी अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हाम्रो मासुको, हामी उहाँका आशिक हौँ। संसारका नीच भन्दा नीच, तुच्छ भन्दा तुच्छ जीवले आफ्नो मासिकको लागि यहाँसम्म गरेका छन्। हामी पूर्ण ब्रह्म अक्षरातीत धामधनीका अङ्गना भएर, उहाँका प्रेमिका भएर आफ्नो धामधनीप्रतिको प्रेमलाई बुझ्न सकेनौँ। हामी कति चाहिँ पतित भएछौँ। यो चौपाईमा त्यही भनिँदैछ। र किरन्तन ग्रन्थमा पनि के भनियो त? म अघि किरन्तन ग्रन्थको कुरा गर्दै थिएँ। माया जीवको ऐसे करे कैयौँ देखे दृष्ट। मायाका जीवले यस्तो प्रेम गरे कैयौँ दृष्टान्त उदाहरणहरू देखियो। तो भी उन पर यौं करे, यस्तो प्रकारको समर्पण उनीहरूले बार बार निछावर गरेर समर्पणको पराकाष्ठमा ती तुच्छ जीवहरू गए। हम त हे ब्रह्मसृष्ट, हामी त ब्रह्मसृष्टि हौँ, हाम्रो कस्तो हुनुपर्छ होला।
यो प्रकारको दिवे टाल्यो ज्यारे सुन्न सुभाग त्यारे पतङ्ग पामे वैराग, कहाँ झम्पावी ओलावे आग, कहाँ कायानो करे त्याग। बत्तीले जब पतंगको सुभागलाई हटाइदियो तब पतंग पुत्तलीमा वैराग्य आयो। या त उसले बत्तीमा हाम फालेर आफूलाई भस्म गर्छ या त उसले बत्ती निभाउँछ। जुओ जीवतणी एरित, 56 नम्बरमा हेर्नुहोस्, जुओ हेर्नुहोस्, जीवतणी एरित, जीवतणी भनेको जीवको, एरित यो रीति, यो रीति उसको रीति भनेको एउटा स्वभाव भनौँ। जो जीवतीर्ण एरित, जीवले पनि यो प्रकार गरेका छन्, यस्तो गरेको छन्। एउटा जीव, जीवमा पनि यो पतंग भनेको तुच्छ एउटा किरा हो, यसले यो प्रकारको रीतिमा यो बसेको छ। नव छोडे अन्धेरनी प्रीत, नव छोडे छोडेको छैन, नव छोडे छोडेको छैन, अन्धेरनी प्रीत अन्धेरोसँगको प्रीत भनेको प्रीति, अँध्यारोसँगको प्रीति उसले छोडेको छैन। प्रीति भनेको सम्बन्ध, आफ्नो सम्बन्धमा यति कट्टर वफादार भएर यो बस्यो कि त्यसलाई उसले छोडेन। नव छोडे अन्धेरनी प्रीत। धनी अमारो अक्षरातीत, धनी धनी अमारो हाम्रो अक्षरातीत, अक्षरातीत धनी हाम्रो हुनुहुन्छ। हाम्रो धनी, हाम्रो प्राणवल्लभ, हाम्रो प्रियतम अक्षरातीत हो। अमे तो न सम्झापति, अमे हामीले, तो हे तै पनि, नसम्झा सम्झेनौ, पतित पतित बनेर, पतित बनेर हामीले त्यो सम्झिन सकेनौँ। धनी हमारो अक्षरातीत अमे तोइन सम्झा पतित, हाम्रो अक्षरातीत नि हुनुहुन्छ, तैपनि त्यसलाई हामी यति पतित भयौँ कि बुझ्न सकेनौँ। भन्नुको तात्पर्य के हो? एउटा किराले, एउटा पतंगले अँध्यारोसँगको प्रीति कहिल्यै पनि तोडेन। सम्बन्धमा ऊ यति वफादार बन्यो कि उसलाई कुनै शङ्का छैन, निशङ्क भएर आफ्नो सम्बन्धमा ऊ बस्न सकेको छ र उसलाई यति मात्रै थाहा छ कि अँध्यारो मेरो प्रेमी हो र उसको म प्रेमिका हुँ। जब बत्ती बल्छ, सुहागमा हनन भयो, तब उसले त्यो बत्तीलाई निभाउँछ या त आफूलाई जलाउँछ। हाम्रो चाहिँ धनी पूर्ण ब्रह्म अक्षरातीत धाम धनी पूर्ण ब्रह्म अक्षरातीत जो अक्षर ब्रह्मले सम्पूर्ण जगतको उत्पत्ति र विनाश गर्नुहुन्छ, एकचोटि आँखा झिमेक्क गर्दाखेरि उहाँले पनि मान्नेवाला पूर्ण ब्रह्म अक्षरातीत हुनुहुन्छ। हाम्रो धनी, हाम्रा धनी, हाम्रा प्राणाधार कस्ता हुनुहुन्छ जसको हुकुम मात्रले अनन्त कोटि ब्रह्माण्डहरू बनिन्छन् र मेटिन्छन्। आफैले गर्ने होइन, हुकुमबाट मात्रै त्यो कार्य सम्पादन हुन्छ। यस्ता अखण्ड धामका धनी श्री कृष्णजीका हामी अनन्य अङ्गना भनेर आफूलाई भन्छौँ। अनि बेहोरा हेर्ने हो भने चाहिँ एउटा जीवको बराबर पनि छैन। हाम्रो धनी अक्षरातीत हो। त्यसैले प्रणयजी महाराज कुन विषयमा चिन्तित हुनुहुन्छ भन्दाखेरि जीव सृष्टिले ब्रह्म सृष्टिलाई हेरेर ब्रह्म सृष्टिको आचरणको फलो गर्नुपर्ने, आचरणलाई अनुसरण र अनुकरण गर्नुपर्ने, तर विडम्बनाको कुरा जीव सृष्टिको आचरणलाई बताएर ब्रह्म सृष्टिलाई सम्झाउनु पर्दैछ। यो एउटा विडम्बनाको विषय भयो। अमे तोइन सम्झे पतित, तैपनि हामी यति पतित भयौँ कि हामीले त्यो कुरा बुझ्न सकेनौँ। परमधाम छोड्ने बेलामा 100 बार देखो अजमाए के ऐसा मुमिन करिन कोही, 100 पटक परीक्षा गरेर हेर्नुहोस् न। तपाईँले भनेको जस्तो आगो पानी पत्थरको हामी कहाँ पूजा गर्छौँ र? हामी तपाईँको अङ्गना हौँ, यो कुरा हामी कहिले बिर्सिन्छौँ र? मायाले के गर्न सक्छ? कहाँ कर्सी हमको माया? फेरि जब तपाईँके भन्दै हुनुहुन्छ तपाईँले सम्पूर्ण सुविधा दिनुभएको छ, त्यति हुँदा हुँदै पनि हामी कतै गिर्न सक्छौँ? तपाईँले के भन्नुभयो कि सद्गुरुलाई म हादीलाई पठाउँछु, हादी मिठे सुकन हक के कहिगा तुमी रोइ रोइ। अब तपाईँ यस्तो सुविधा सम्पन्न संसारको बिचमा लगेर हामीले राख्छु भन्दै हुनुहुन्छ एकापट्टि, अर्कोपट्टि भुल्छौ भन्दै हुनुहुन्छ, त्यो कदापि हुन सक्छ? हामी एकले अर्कालाई होसियार गर्नेछौँ, एक दुजेको उजो होसियार, सबैले भुल्ने भन्ने कुरा आउँछ भनेर परमधाममा स्करब्दमा कुरा हाम्रै ठुला पारेका थियौँ। यदि हामी परमधामदेखि नै आएको साँच्चैकै हो भने खोइ त हामीले गरेको प्रतिज्ञा कहाँ गयो? कि त्यो प्रतिज्ञा गर्ने तपाईँ होइन? अब आफूलाई पलायनवादी मान्नुहुन्छ भने भन्नु केही छैन, तर म परमधामको सखी हो र मैले परमधाम जानु छ भन्ने दावा यदि तपाईँको हृदयमा कतै कुनामा छ भने यो कुराको मर्मलाई त बुझ्नु पर्यो नि त। हाम्रो धनी पूर्ण ब्रह्म अक्षरातीत आमदनी हुनुहुन्छ भन्ने कुरा यति सजिलो गराइदिएको छ, तीमाथि भिरतिर कुदेपछि कहाँ के लाग्छ र? अपनो धनी श्री श्यामा श्याम अपन बासाई निज धाम। सबै चिज गोडमेल गरेर झार जङ्गल सबै चारेर सार चिज त पक्राइदिएको छ त, फेरि जङ्गलपट्टि पसेर अमे तोइन सम्झ्या पतित। 56 नम्बरको चौपाई पुरा भयो। 57मा जाउँ। हवे घेर माए ऊँचो किम जोसो, हाँसी कै बात न करी बरसो। ए धणी बिना किने अनसरसो, हवे अमे रोइ रोइ ने मरसो। यो एउटा सखीको दशा, यो सुन्दर साथको अवस्था। परमधामको सखीको दशा चाहिँ यो चौपाईमा भनिएको छ। जो साँच्चीकै परमधामकै सखी हो नि उसको दशा यो हो। पहिले कुरा सुन्नुहोस्, त्यसपछि व्याख्या गर्नेछु म। हबे अब घेर माहे घरमा, घेर माहे भनेको घरमा, घर भनेको कुन घर? अखण्ड घर परमधाममा। उँचो शिर उठाएर, उँचो भनेको शिर उठाएर, के म जोसो कसरी हेरौँ? अब घरमा गएर शिर उठाएर कसरी हेरौँ? अब यो डर लाग्छ कि लाग्दैन? जसलाई लाग्छ शिरमा लिनुहोस्, जसलाई लाग्दैन छोडिदिनुहोस्। हवे घरमा उँचो केमा जसो, परमधाम गएर आफ्नो शिर ठाडो गरेर कसरी हेरौँ? वाको आग खाग बाघ नाग न डरावे गुण अङ्ग इन्द्रिय होत रहित। डर सकल सामी इन्सी डरपति यावित पाए प्रेम परतीत भनिएको छ।
प्रेमी आत्मालाई त बाघ, नाग, खाग केहीको पनि डर लाग्दैन। याको आग खाग बाघ नाग न डरावे, केहीदेखि पनि उनीहरू डराउँदैनन्। डराउने भन्ने कुरा त हुँदै हुँदैन उनीहरूको तर्फबाट। आगो, सर्प, पंक्षी, बाघ आदिबाट पनि डराउँदैनन् प्रेमी, अनन्य घायल प्रेमी आत्माहरू। किन भन्दाखेरि डर मान्ने मनै उनीहरूसँग छैन। त्यो मन त उनीहरूले परमात्मालाई दिएका छन्। डर नै यिनीहरूसँग डराउँछ अरे। यस्तो भयो भने चाहिँ ऊ एउटा प्रेमी हो भनेर प्रेमीको परिचय दिनुभयो प्राणनाथजीले। प्रेमीको परिचय दिनुभयो प्राणनाथजी महाराजले। तर यस्ता निडरहरू पनि डराउँदो रहेछन् एउटा चिजमा चाहिँ। कुन चिजमा? हबे घेर मायो चुकेमा जोसो, घरमा गएर शिर ठाडो पारेर कसरी हेरौँ? किन? किन? हाँसी कही बात न करी बरसौँ। मैले हाँसी हाँसेर हाँसी कही हाँसेर, एकै ठाउँमा है हाँसी कही हाँसेर बात कुरा नकरी गरिन बरसौँ आफ्नो वरसँग। वरसँग मैले हँसिलो अनुहार लगाएर कुरा गरिन। कहाँ? यहाँ संसारमा। अहिले जुन ठाउँमा प्रियतम हाम्रो साथमा हुनुहुन्छ त्यति बेला मैले प्रियतमसँग हाँसेर खुलेर बोलिन। वर, बरसौँ भनेको वर, वर भनेको स्वामी, वर वधु भन्छन् नि, हो त्यो वाला वर। आफ्नो वरसँग, आफ्नो स्वामीसँग मैले हाँसेर खुलेर बोलिन। हाँसीकै बात नकरी बरसौँ, आफ्नो वरसँग मैले हाँसेर खुलेर बोलिन। अब उसैको घरमा जानु छ, अब उसको मुख कसरी हेर्नु? उसैको घरमा, अब अर्कैको घरमा जानु छ भने टेन्सन भएन, तर जानु त उसैको घरमा छ नि। जस्तो आफ्नो स्वामीसँग कतै भेट भयो, स्वामी आउनुभयो, उहाँसँग कुरै छैन, हाँसेर खुसी भएर बोलिएन, अनि भरे घरमा गएर आफ्नो स्वामीसँग कसरी बोल्ने, कसरी शिर उठाएर हेर्ने? हाँसेकै बात नगरी बरसौँ। मैले मेरो कर्तव्य पुरा गर्न सकिनँ, म मेरो कर्तव्यबाट च्युत भएँ। मैले मेरो प्रियतम आउँदाखेरि मेरो घरमा मैले स्वागत गर्न सकिनँ। जस्तो एउटा प्रत्यक्ष एउटा प्र्याक्टिकल कुरा गरौँ न, तपाईँ हजुरको कसैको घरमा जाँदै हुन्छ, त्यो घरवालाले हाँसेर खुलेर बोलिँदैनन् भने त्यहाँ एक मिनटभन्दा बढी पनि बस्न सकिन्छ? एक मिनट धेरै लामो समयको कालखण्ड बनिदिन्छ, जहाँ आफ्नो स्वागत छैन, जहाँ गइसके पछाडि आफ्नो सम्मान छैन, जहाँ गइसके पछाडि आत्मीयताको अनुभूति हुँदैन, तिरस्कारको अनुभूति हुन्छ। एक मिनट त एउटा प्रलयकाल लागिहाल्छ नि स्वाभिमानीको लागि। त मैले मेरो प्रियतमलाई त्यो हिसाबले व्यवहार गर्न सकिनँ, किन म त पतित भएँ। अगाडिको चौपाई, हमें तोही न सम्झे पतित, मेरो धनी अक्षरातीत भएर पनि म यति पतित भएँ कि मैले त्यो बुझ्न सकिनँ, मेरो प्रियतमको यथोचित स्वागत सत्कार मैले गर्न सकिनँ, म मेरो आफ्नो कर्तव्यबाट विमुख भएँ। अब घरमा गएर मैले कसरी शिर उठाएर हेर्ने? अर्कैपट्टि जाउँ न, अर्कैलाई नै प्रियतम मानौँ न भन्दाखेरि केही योग्यतै देखिँदैन अरूमा फेरि, किनभने सर्वगुण सम्पन्नको फेला परेपछि त्यसलाई छोडेर अर्कोपट्टि जान त उसमा कुनै योग्यतै देखिँदैन, जाने बाटै छैन। सबविध समर्थ पिया, तपाईँ सम्पूर्ण चिजले समर्थशाली हुनुहुन्छ, गुणवान हुनुहुन्छ, यो मेरो पिया प्रियतम श्री राजीव धनी अक्षरातीत, सम्पूर्ण चिजले सामर्थ्यवान र गुणवान तपाईँ हुनुहुन्छ। कोही मूर्ख होला तपाईँलाई छोडेर अन्यत्र आश्रय लिन जाओस्। यो कुरा त तपाईँको इलमबाट हृदयमा पक्का भएको छ। ए धनी बिना के नै अनसरसौँ, तेस्रो चरणमा जानुहोस्। ए धनी, यो धनी जुन धनीलाई मैले स्वामी प्रियतम परमात्मा भनेर मानेको छु, ऊ धनी बिना के नै कसको अनसरसौँ भनेको आश्रय लिउँ। कसको आश्रय लिउँ यो धनी बिना अर्को को छ त्यस्तो जसको आश्रय म लिन सकौँ? दोस्रो भन्ने त चिजै छैन, विकल्पै छँदै छैन। आश बिरानी तो करो जो कोही दोस्रा होए, दोस्रो कोही थियो भने आश अर्को हुन्थ्यो, अर्को आशै छैन, निर्विकल्प। ए धनी बिना, यो धनी बिना अर्को कसको आश्रय ल्याउँ, कसको अनुसरणमा जाउँ? आश्रयको कुनै अर्को दोस्रो स्थान त छैन। अब मैले गर्ने भनेको के हो? मैले गर्न सक्ने भनेको के हो? रोइ रोइ नै मरसौँ, रोइ रोइकन मर्ने, योभन्दा बाहेक विकल्प के छ र? रुने भन्दा विकल्प अर्को केही रह्यो अब? रोइ रोइ नै मरसौँ, रोइ रोइकन म त मर्नेछु। मर्नेछु भन्नुको मतलब पश्चाताप गर्नेछु। अबे अमे रोइ रोइ नै मरसौँ, अब रोइ रोइकन म मर्नेछु। मर्नेछु भनेको पश्चाताप गर्नेछु, किनभने अर्को आश्रय त आश्रय अर्कोपट्टि राख्ने त ठाउँै दिनुभएको छैन। तपाईँको इलमले यस्तो पक्का बनाउनु भएको छ, विचलित हुनै सकिँदैन, न विश्वास छ न कुनै विकल्प छ। 57 नम्बरको चौपाईलाई कण्ठस्थ गर्नु होला है त। हुन त 55, 56, 57 तिनैवटा चौपाई कण्ठस्थ गर्नुपर्छ। तिनैवटा चौपाई। दिवी टाली ज्यारी सुन्न सुहागदेखि हवे अमे रोइ रोइ नै मरसौँ। यहाँ बडा सुन्दर सूक्ष्म कोमल भावना छ। यहाँ यति कोमल भावना यहाँ छ, केलाई चिन्तन गरेर बार बार हृदय आह्लादित हुन्छ, आनन्दित हुन्छ, रस मिल्छ। यो सूक्ष्म भावना छ यहाँनिर। प्राणाधार सुन्दर साथजी। हवे घैर माए उँचु किम जोसु, हाँसी कही बात नकरी बरसौँ। ए धणी बिना केने अनसरसौँ, हवे अमे रोइ रोइने। अमे भनेको म, रोइ रोइने रोइ रोइकन मरसौँ मर्नेछु, यानि कि पश्चातापमा पर्नेछु।
58 नम्बरमा जानुहोस् अब। ए अमारी जो बितकनी विद मुने मरणी किदी विशुद्ध। ए हमारी जी बितकनी विध, मेरो बितक त यस्तो पो छ त। प्रेरणाजी महाराज भन्नुहुन्छ, हिन्द्रावती आत्मा, यो हाम्रो बितक हो। बितक भनेको के हो? वृत्तान्त, वास्तविकता। यो हाम्रो वृत्तान्त र वास्तविकता हो। ए अमारी जे बितकनी विध, हाम्रो बितकनी भनेको बितकको विध भनेको प्रकार, हाम्रो बितक चाहिँ यस्तो खालको छ। यो हाम्रै बितक हो। न सेवा न बन्दगी यह मेरी बीतक, सखी रे मेहर बड़ी महबूब की अखण्ड लेखे, अन्तर आँखा खोलसी ए सुख सोही देखे। ए हमारी जी बितकनी विद मुने मरणी किदी बेसुध। मुने मलाई मरडी मोडेर, मरडी भनेको मोडेर, अर्कोपट्टि मर्याक्क भाँचेर किधी गर्यो बेसुध, बेसुद्ध मायाले। ए म किन यस्तो भएछु भनेको त मायाले पो गरेको रहेछ त यस्तो त। मुने मरणी किदी मर्काएर गर्यो, किदी गर्यो बेशुद्ध, बेशुद्धि गरिदियो, मर्काएर मर्याक्क भाँचेर। अमने छेतर्यायणी बुध, अमने मलाई, छेतरिया ठग्यो, एणी यसै, बुध बुद्धिले, मायाजन्य बुद्धिले मलाई ठग्यो, आफ्नै बुद्धिले ठग्यो, मायाको प्रभाव बुद्धिमा आयो, ठग्यो। श्री रामचन्द्रजीलाई पनि उहाँकै बुद्धिले ठग्यो। यो मायावी मृग हो भन्ने जान्दा जान्दै जानुभयो, उता रावणले सीता हरण गरेर लग्यो, रुवावासी भयो। हुन त एउटा लीला हो। अब महाकारणमा बसेर हेर्न थालेर त अनि त्यो कहानीमा रसै आउँदै आउँदैन। अमने छेतरे बुध, हामीलाई यस्तो बुद्धिले ठग्यो, मायाजन्य बुद्धिले। तो गई, त्यसैले गयो अखण्ड अमारी निध, अखण्ड अमारी हाम्रो निध भनेको सम्पत्ति, हाम्रो अखण्ड सम्पत्ति यो प्रकारले निक्लेर गयो। 58 नम्बरको चौपाई पुरा भयो, समय पनि पुरा भइसकेको छ। अधिक समय नलिकन यसैमा हामी राख्नेछौँ। प्राणधार सुन्दर साजी आउनुहोस्, यो 58 नम्बरको चौपाईलाई दोहोऱ्याउँ। ए अमारी जे बितकनी विध मुने मरडी किधि बेसुध, अमने छेतर्यणी बुध तो गई अखण्ड अमारी निध, तो गई अखण्ड अमारी निध। सच्चिदानन्द पारब्रह्म की जय।